मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, रङ्ग साझेदार जस्मिन पेन्ट्स, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।
नमस्कार, कार्यक्रम अँध्यारोबाट उज्यालोतिरमा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी दाङ क्षेत्र नम्बर 3 बाट प्रत्यक्ष रूपमा निर्वाचित सांसद कमल सुवेदीसँग संवाद गर्दैछौँ। अहिले त राष्ट्रिय स्वतन्त्र पार्टीको हावा हुरी हुन्डरी र जतासुकै तरङ्ग फैलिएका कारणले गर्दा 182 सिटमा जित्नु र प्रत्यक्ष रूपमा पनि ठुलो मात्रामा जित्नु स्वाभाविकै हो। तर 79 सालमा समेत कमलजीले त्यही निर्वाचन क्षेत्रमा 15,000 भन्दा बढी मत ल्याएर निकटतम प्रतिद्वन्द्वी बन्नुभएको थियो। यसले के देखाउँछ भने अहिले चाहिँ विशेष गरी चारवटा कुराले रास्वपाले चुनाव जितेको थियो। बालेन शाह, रवि लामिछाने, चुनाव चिन्ह घन्टी र रास्वपा। अरू त कहाँ को उम्मेदवार थिए, चासै थिएन अथवा अरूका विषयमा धेरै सरोकार पनि थिएन। तर उहाँ चाहिँ आफ्नै कारणले जित्नु भएको हो र त्यसको जग चाहिँ 4 वर्ष अगाडिको निर्वाचन थियो भन्ने कुरा पुष्टि हुन्छ। हामी उहाँसँग निर्वाचन नीति, विधि, पद्धति, प्रक्रिया, विशेष गरी अब रास्वपामा नयाँ अनुहार पनि आएका छन्, कतिपय पठित अनुहार पनि आएका छन्। उहाँले उच्च शिक्षा चाहिँ क्यानाडाबाट गर्नुभयो, दाङको रेडियो हापुरेबाट समुदायमा रहँदा, त्यसै गरी युवा महासङ्घको नेतृत्वदायी भूमिकामा र परोक्ष र प्रत्यक्ष गरेर 15 वर्षसम्म हजारौँ युवाहरूसँग काँधमा काँध मिलाएर अगाडि बढेका कारणले गर्दा समेत उहाँलाई एउटा आश गरेको विधायकका रूपमा हेरिरहेका छन्। कमलजी, स्वागत छ यहाँलाई।
नमस्ते। हस्।
तपाईँलाई चाहिँ यो पटक 52% भन्दा बढी मतदाताले विजय गराइरहँदा त्यो तपाईँ विकासको साधक हो अथवा नीति निर्माणको सम्भाग, के भन्दा बढी बढी तपाईँलाई अनुमोदन गरेका हुन्?
यसमा चाहिँ हामी कसरी हेर्नुपर्छ जस्तो लाग्छ भने नेपालको राजनीतिक जो चाहिँ हामीले सङ्घीय प्रतिनिधि सभाको अहिले म प्रतिनिधि सभाको सदस्य छु। सरकारको तीनवटा तह छ, सङ्घ, प्रदेश र स्थानीय तह। तर त्यो नागरिकहरूको आशा र अपेक्षा चाहिँ नेपालको परिवेशमा चाहिँ दुई किसिमले हुँदो रहेछ। एउटा विकासको पनि सारथी बनिदियोस् भन्ने हुने रहेछ, अर्को नीतिगत रूपमा पनि काम गरिदियोस् भन्ने हुने रहेछ। तर नागरिकहरूले चाहिँ नीतिगत कुराभन्दा बढी
नागरिक तहलाई त नीति के हो, कानुन के हो, त्यसमा धेरै सरोकार पनि हुँदैन।
विकासको बढी उहाँहरूलाई अपेक्षा हुँदो रहेछ। र विगतका अभ्यासहरूमा पनि सांसदहरूले सबै स्थानीय तह, वाडाले, पालिकाले, प्रदेशले गरिदिने कुराहरू पनि सङ्घीय सांसदको हिसाबले गरिदिन्छु भन्ने कुराले पनि नागरिकहरूलाई चाहिँ यो विकासको लागि हो भन्ने जस्तो कुराहरू पनि परिरहेको रहेछ। तर यसपटकको निर्वाचनमा मैले निर्वाचनको बेला मेरो बाचापत्रमा पनि त्यो कुरा उल्लेख गरेको थिएँ। सङ्घीय रूपमा गर्नुपर्ने मुख्य दायित्वहरू विकासको कुराहरूमा चाहिँ मैले सहजीकरण गर्ने हो, मैले कार्यान्वयन चाहिँ गर्ने होइन। तर मैले मूल मेरो चाहिँ कुरा चाहिँ नीति नै बनाउने हो। र नेपालमा अहिले हेर्नुभयो भने एउटा सही नीति नबन्दा या नीतिमा अस्पष्टता हुँदाखेरि चाहिँ नागरिकले दुःख पाउने या नीतिगत रूपमा हुने तपाईँको भ्रष्टाचार, हाम्रो अनियमितता बढ्ने ती कुराहरू चाहिँ नागरिकले फेरि प्रत्यक्ष रूपमा भोग्नु भएको छ, हैन। अब एउटा सांसदले चाहिँ सही नीति बनाउने या सांसदहरूले नीतिगत बहस राम्रो तरिकाले गरेर जाने हो भने त्यसको प्रत्यक्ष प्रभाव चाहिँ एउटा विकासको कुनै यो इट्टा थप्नुभन्दा पनि त्यो नागरिकले विकासमा हुने पारदर्शिता, जवाबदेहिता, उत्तरदायित्व चाहिँ स्थानीय तहदेखि नै अनुभूति गर्न पाउनुहुन्छ। त्यसले गर्दा हाम्रो अहिलेको भूमिका चाहिँ असल नीति बनाउने कुरामा हुनुपर्छ। र मेरो पनि जो हाम्रो 72को संविधान आइसके पछाडि पनि कैयौँ नीतिहरू बन्न बाँकी छन् र बनेका नीतिहरू पनि अस्पष्टता छ र ती कुराहरूलाई चाहिँ हामीले अब सच्याउँदै अगाडि बढ्नुपर्नेछ। एउटा सांसदको हिसाबले चाहिँ मेरो कुरा चाहिँ नीति बनाउने कुरामा महत्त्वपूर्ण जोड हो र सँगसँगै अब नागरिकको अपेक्षा अनुसार चाहिँ रणनीतिक रूपमाका विकासहरूमा चाहिँ मैले सहजीकरण गर्ने कुरा चाहिँ त्यो त जहिले भइहाल्छ।
तपाईँ यहाँको विकासको काममा, युवाका मुद्दामा, नीतिगत तहमा विशेष गरी युवा नीति ल्याउने सन्दर्भमा पनि ठुलो गृह कार्य गर्नुभएको थियो। मैले अघि युवा महासङ्घको नेतृत्वदायी भूमिकाको त कुरा गरि नै हालेँ। सन् 2019देखि केही वर्ष क्यानाडाको विश्वविद्यालयमा उच्च शिक्षा हासिल गरेर अहिले पछिल्लो 6 वर्षदेखि तपाईँ नेपालमा हुनुहुन्छ। तपाईँको राजनीतिको आगमन अहिले भेलबाढी आएका बेलामा मात्रै होइन, 69 साल 79 सालमा पनि भएको रहेछ। किन राजनीतिमा आउनुभयो?
यसमा मैले हजुरलाई यहाँ अहिले भन्दाखेरि चाहिँ दुईवटा पाटो चाहिँ मैले निहालिरहेको थिएँ। एउटा हामीले समाजसेवाले के गर्दो रहेछ भने नागरिकको आँसु पुछ्ने काम मात्रै गर्दो रहेछ, तर राजनीतिले चाहिँ ती मान्छेहरूको आँसु नआउनका लागि चाहिँ गर्नुपर्ने काम चाहिँ राजनीतिले गर्दो रहेछ। त्यस कारणले गर्दाखेरि त्यसै गरी राजनीति मूलनीति भनिएको पनि हो। अब हामीले फोहोर सफा गर्नलाई चाहिँ बिच नदीबाट सफा गरेर हुँदैन। यो फोहोर हामीले सफा गर्नलाई चाहिँ हामीले मुहानैबाट सफा गर्नुपर्छ। त्यस कारणले हामीले यदि राजनीति सही दिशामा गएन र त्यसमा पनि हामीले हिजो युवाहरूले राजनीतिलाई जसरी हेर्नुहुन्थ्यो त्यो राजनीति बाहिरबाट हेरेर फोहोर छ भनेर बसिराख्दाखेरि राजनीतिक सङ्लिएन। त्यही भएर राजनीतिक सङ्लाउनलाई चाहिँ त्यही फोहोरभित्र पसेर चाहिँ सफा गर्न थाल्नुपर्ने बेला थियो। अनि वैकल्पिक राजनीतिको बहस पनि भइरहेको थियो। त्यो बेला विवेकशील साझाहरूले वैकल्पिक राजनीतिको राजनीतिक हिसाबले सुरु गरिराख्नु भएको थियो। त्यसै गरी 79कै निर्वाचनमा काठमाडौँ लगायत धरान, धनगढी लगायत धेरै ठाउँमा चाहिँ स्वतन्त्र उम्मेदवारले पनि जित्नु भएको थियो। बालेन, हर्क, गोपी लगायत पनि आइसक्नु भएको थियो। र हामीले पनि नीति निर्माण र नेतृत्व तहमा युवाहरूको सार्थक र अर्थपूर्ण सहभागिता हुनुपर्छ भनेर हामीले संवाद गर्दै आइरहेको थियौँ। त्यो हेर्दाखेरि चाहिँ यो समय चाहिँ अब हामीले सही हिसाबले अब के हामीले टुलु टुलु बसेर हेर्नु पर्यो कि चाहिँ हस्तक्षेप गर्नु पर्यो भन्दाखेरि चाहिँ राजनीतिमा हस्तक्षेप गर्ने चाहिँ यो समय अब उपयुक्त हो र यहीँबाट हामीले सुरुवात गर्नुपर्छ भनेर 79मा म चाहिँ राजनीतिमा प्रत्यक्ष रूपमा होमिने, मेरो सामाजिक कुराहरूलाई चाहिँ त्यहीँनिर बिट मारेर चाहिँ राजनीतिकमा होमिने भन्ने थियो।
79मा कसरी त्यत्रो मत ल्याउन सम्भव भयो दाङबाट?
त्यसमा दुईवटा कुरा थियो। म आफैले पनि म अलिकति यो जनतासँग डाइरेक्ट जोडिएको पनि थिएँ र म अलिकति यो अध्ययन अनुसन्धानको कुरामा पनि म नजिकबाट काम गर्ने भएको कारणले त्यो बेला नै मलाई के लागिरहेको थियो भने यदि 5 दलीय गठबन्धन नभएको भए म निर्वाचन जित्छु भन्ने किसिमले मैले आफ्नो क्याम्पेन पनि गरिरहेको थिएँ। तर त्यो गठबन्धनमा पनि नेपालमा डेमोक्रेटिक हिसाबको मत त्यो बेला पनि थियो र गयो। अब क्यान्डिडेट चाहिँ फरक क्यान्डिडेटहरू कसरी हुन्छ भन्ने पनि हेरिरहेको थिएँ र नागरिकले त्यसै बेला नै एक किसिमले चाहिँ मलाई जिताउनुहुन्छ भन्ने चाहिँ मलाई दृढ विश्वास थियो मेरो क्याम्पेनमा र सबै कुरामा उहाँहरूको साथ सहयोग गर्दा। तर त्यो 5 दलीय गठबन्धन र त्यो बेला नागरिकहरूले जो थाल्नु भएको अभियानलाई हेर्दाखेरि पनि एक किसिमले बल चाहिँ गर्नुभएको। मलाई चुनावमा पनि भन्नुहुन्थ्यो कि तपाईँले मतले चाहिँ हार्नुभयो तर मन चाहिँ जित्नु भएको छ कमल भाइ, नआत्तिनुहोस् भन्नुहुन्थ्यो। त्यो बेलाको मेरो जित नभए पनि मैले त्यसपछि के अनुभूति गरेँ भने हामीले राजनीतिमा हाम्रो जनताको चेतना स्तर धेरै अब्बल छ र अब त्यसलाई अझै परिष्कृत गर्नलाई चाहिँ हामीले अर्को पटक त्यो सफलता हात पार्न सक्छौँ भन्ने कुरामा चाहिँ नागरिकहरूसँग संवाद या मैले उहाँहरूसँग काम गर्दाको अनुभूति त्यो दुइटै लिएर आएको थिएँ। र निर्वाचन जित्नु मात्रै पनि ठुलो कुरा रहन्छ तर नागरिकको मन जित्नु पनि ठुलो कुरा हो भन्ने कुरा चाहिँ मलाई 79को निर्वाचनले चाहिँ सिकाएको थियो। र म अहिले यो 82को निर्वाचनमा जाँदै गर्दाखेरि चाहिँ हामीले पहिलो दिनदेखि नै उहाँहरूसँगको संवाद र उहाँहरूसँगको एउटा साथ दुइटै कुरा हेर्दाखेरि चाहिँ हामी निर्वाचन जित्ने र त्यो पनि हामीले राम्रो तरिकाले नतिजा हासिल गर्छौँ भन्ने कुरामा चाहिँ हामी करिब करिब विश्वस्त थियौँ।
सामान्यतया सरकारलाई 100 दिनको मधुवास दिनुपर्छ भनिन्छ, त्यो संसारले पनि दिन्छ, सञ्जालले त दिन्छ दिँदैन थाहा छैन, प्रतिपक्षीहरूले पनि दिनुपर्छ। तर स्वयं सरकार अरूलाई प्रश्न गरेर सुशासन विरुद्धको अभियानमा जिहाद छोडेर आएको, त्यसैले गर्दाखेरि ऊमाथि सुशासनका प्रश्न उठ्यो भने त उसले आफै त्यस्तो नजिर स्थापित गर्यो। मन्त्री भएको 14 दिनमा मन्त्रीलाई फेरिदियो, स्पष्टीकरण समेत गुन्जायस दिएन। तर अहिले गृहमन्त्री बनेका सुदन गुरुङले आफूमाथि सुशासनका यति धेरै प्रश्न उठाउँदा समेत त्यसका विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले त केही पनि नभए जस्तो गर्छ त। सामसुम छ, केन्द्रीय कमिटीको बैठक बस्छ, एजेन्डै उठ्दैन, अवाक हुन्छन् नेताहरू। अरू बेला अरूलाई प्रश्न उठाएर होइन ठाडो ठाडो प्रश्न उठाउनेहरू अहिले माग देख्यो भने लुस्र भाग्छन्।
त्यसो पनि होइन होला जस्तो लाग्छ मलाई। जसरी हामीले के कुराको राष्ट्रिय स्वतन्त्र पार्टीको दृष्टान्त बुझ्नुपर्छ भने कुनै बेला 72 घन्टाभित्र चाहिँ सांसदको पद पनि निलम्बन भएको थियो, योभन्दा अगाडि 79को सांसदको हकमा।
ढाका कुमार श्रेष्ठको
र लगत्तै अहिले हाम्रो 82को जो पहिलो क्याबिनेट बनिसके पछाडि पनि जो प्रश्न उठ्यो, प्रश्न उठिसके पछाडि त्यसको पार्टी सभापतिले चाहिँ प्रधानमन्त्रीसँगको परामर्शमा चाहिँ प्रधानमन्त्रीले उहाँलाई एक किसिमले चाहिँ उहाँको भूमिका परिवर्तन गरिदिनु भयो। र अहिले प्रश्न फेरि गृहमन्त्रीकै सवालमा हजुरले प्रश्न चाहिँ उठेको छ। तर त्यो प्रश्न उठ्दै गर्दाखेरि चाहिँ अब मैले मेरो आफ्नो जिम्मेवारीको हिसाबले हजुरलाई मैले प्रश्नको एन्सर गर्दाखेरि के हो भने, पहिलो त हिजो भएको केन्द्रीय कमिटीको बैठकमा हेर्दाखेरि चाहिँ पूर्वनिर्धारित कार्यसूची त्यो विषयमा पनि थिएन, भएका कार्यसूचीमाथिको छलफल चाहिँ चलेको हो। दोस्रो कुरा, अब म आफै पनि पदाधिकारी पनि छैन अहिले र म एउटा सांसद हो र मैले चाहिँ के मात्रै भन्न सक्छु भने राष्ट्रिय स्वतन्त्र पार्टी जो म प्रशिक्षण विभागको सचिवको नाताले पनि भन्दाखेरि चाहिँ के हो भने पार्टीले जो हामीले के अरे थिति बसाल्ने या विधिमा आधारित यो असल शासनको हामीले चाहिँ रुल अफ लको कुरै गर्दा जाँदाखेरि चाहिँ पार्टी जवाबदेखि पनि भाग्दैन र पार्टीले सिलेक्टिभ चाहिँ जस्टिसको कुरा पनि गर्दैन र पार्टीले सबैलाई एउटा न्यायको तराजुबाट सबैलाई हेर्छ र त्यो कुरा चाहिँ हाम्रो पार्टीको अब सभापति र अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्री दुवैजना एकदमै संवादमै हुनुहुन्छ र उहाँहरूले त्यसलाई उपयुक्त तरिकाले चाहिँ त्यसको चाहिँ आज मात्रै मैले सुनिरहेको थिएँ कि प्रधानमन्त्रीले पनि गृहमन्त्रीसँग स्पष्टीकरण लिनुभएको छ भनेपछि प्रक्रिया उहाँहरूको नोटिसमा छ, सुन्नुभएको छ र पार्टीले विधिसम्मत तरिकाले नै हल गर्छ सबै कुरा।
यसको आधिकारिक जवाब त स्वयं गृहमन्त्री अथवा पार्टी सभापति अथवा प्रधानमन्त्री अथवा पदाधिकारीले देलान्, तर खालि तपाईँ त्यस पार्टीको संस्थापक सदस्य र अहिले सर्वाधिक मत ल्याएर जितेको पात्र भएको कारणले पनि सार्वजनिक रूपमा यदि प्रश्न उठ्छन् भने हिजो प्रश्नकै जगमा उठेको हो नि त, होइन? भ्रष्टाचार विरुद्ध सुशासनको पक्षमा तिथि र विधि पद्धति भएन, मूलधारको राजनीतिले बिगारो, त्यसैले वैकल्पिक राजनीतिलाई नै मूलधार बनाउँछु भनेर आए पछाडि त होइन, त्यो फेरि मेरो प्रश्न होइन, यो त हजारौँ लाखौँले संसारभरिबाट गरेका मतदाताले प्रश्न गरिरहेका छन्।
यसमा चाहिँ मैले अझै थप कसरी मात्रै भन्न खोजेको भने जुनसुकै सांसद होस् या मन्त्री होस्, जस्तै राज्यको उच्च पदस्थ ओहदामा बसेका मान्छेहरूको जो हामीले 48देखि 72सम्म होइन, 72 73देखि हालसम्म, 62 63देखि हालसम्म भनेर दुईवटा चरणमा जो 48लाई चाहिँ 62 63 र दुई चरणको चाहिँ यो छानबिन गर्ने, सम्पत्तिको विषयमा चाहिँ छानबिन गर्ने भनेर आयोगै पहिलो चरणको 62 63 पछाडि हालसम्मको चाहिँ बनाउने भनेर चाहिँ जो सरकारले चाहिँ डिसिजन गरेर चाहिँ पूर्व न्यायाधीशको अध्यक्षतामा टिमै बनाएर काम गरिरहेछ भने यो अरूलाई चाहिँ हामीले कसैलाई पनि एउटा विधि पद्धतिदेखि बाहिर राखेर चाहिँ छोड्न हुँदैन, उहाँहरूलाई चाहिँ त्यसको जवाबदेही बनाउनुपर्छ भन्ने बेला हाम्रो पार्टीले हाम्रो पार्टीभित्रका साथीहरूलाई चाहिँ त्यस्तो गर्दैन भन्ने होइन। त्यो विधि र पद्धति अनुसारै काम गर्ने कुरा चाहिँ पार्टी नेतृत्वले, पार्टी संरचनाले त्यसलाई अगाडि बढाउँछ र त्यसलाई त्यही किसिमले चाहिँ त्यसको जवाब सम्बन्धित व्यक्तिले पनि दिनुहुन्छ र पार्टी संरचनाले पनि त्यसलाई विधि पद्धति अनुसारै टुङ्गाउँछ। यसमा चाहिँ मैले अघि जोडे जस्तै हामीले प्रश्न उठ्न बित्तिकै त्यसको एन्सरै खोजिहाल्नुभन्दा पनि प्रश्नसँगै प्रष्टीकरण पनि उहाँले दिनुभएको छ र त्यसको अब चित्तबुद्धो कुरा के हो भन्ने कुरा चाहिँ पार्टीले र हाम्रो सम्माननीय प्रधानमन्त्रीले त्यसलाई चाहिँ त्यसको केही न केही हिसाबले निर्णय गर्नुहुन्छ होला।
आन्तरिक लोकतन्त्रको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी अरू पार्टीभन्दा फरक देखिएन। अरूमा पनि शीर्ष नेताहरूले भागबन्डा गरेर टुङ्ग्याउँछन् भनिन्थ्यो, यहाँ पनि मन्त्रीको छनौट होस्, संसदीय समितिका सभापति, पदाधिकारी, त्यसै गरी सचेतक, प्रमुख सचेतक, उपसभामुख, जति पनि तपाईँको सार्वजनिक पद छ त्यसका विषयमा त ताली ठोक्ने र टेबल ठोक्ने बाहेक त अरू सांसदको, केन्द्रीय समितिको, पदाधिकारीको कसैको पनि काम रहेन रहेछ। अब भर्खर तातो तातो र ताजा अवस्था छ त त्यसैले प्रश्न गुम्स्याएर बसेका छन्। अब यो रास्वपा अथवा यो सरकार भनेको जम्मा दुईजनाको हो त, बालेन शाह र रवि लामिछाने।
त्यसो होइन। अब हजुरलाई यसमा कसरी चाहिँ मैले भन्न चाहन्छु भने खारेज योग्य चाहिँ भन्न मिल्दैन, तर चाहिँ यसलाई चाहिँ कसरी मैले हजुरलाई सबैलाई हजुर मार्फत चाहिँ आम दर्शकहरूलाई भन्न चाहन्छु भने जसै गरी हामीले प्रतिनिधि सभाको सदस्य म भइराख्दा दाङको क्षेत्र नम्बर 3 को आम मतदाताले उहाँहरूको आवाज, उहाँहरूको अधिकार मसँग प्रत्यायोजित गरेर जानुभएको हो नि।
मेरो प्रश्न खारेज योग्य त होइन नि।
मैले गर्ने काम चाहिँ उहाँहरूलाई फर्केर हेरेर मैले चाहिँ डिसिसन गर्ने हो भनेको जस्तै अहिले चाहिँ जो पार्टीमा हामीले सधैँ पार्टी सभापति र वरिष्ठ नेता र विशेष गरी सामान्य प्रधानमन्त्रीजीलाई पार्टीले नै एउटा निर्णय अख्तियारी चाहिँ उहाँहरूलाई दिइसकेपछि तपाईँहरू दुईजनाले गरेको चाहिँ निर्णय हामी मान्छौँ, तपाईँहरू दुईजनाले सल्लाह गरेर गर्नुभएको डिसिसन चाहिँ हामीलाई मननयोग्य छ भनेर अख्तियारी सुम्पिसके पछाडि त उहाँहरूले गरेको डिसिजन मा त छलफल भएन भन्न चाहिँ मिल्दैन फेरि, किनभने त्यो निर्णय गर्नलाई तपाईँले गरेको निर्णय ठिक छ, तपाईँले निर्णय गर्ने अख्तियारी चाहिँ छ भनेर दिया हुनाले अख्तियार प्राप्त व्यक्तिले चाहिँ गरेको निर्णय चाहिँ उहाँहरूले गर्न पाउनुहुन्छ। अब रह्यो कुरा त्यो अख्तियार प्राप्त गरेको व्यक्तिले चाहिँ निर्णय सही गर्यो कि गरेन भन्ने प्रश्न त तपाईँको अहिलेसम्म त कसैले नभन्नुको पछाडि त के हो भने उहाँले गरेको निर्णय सही छ र सबैजना मान्छेहरू सन्तुष्ट छन्।
सही छ अथवा उकुस मुकुस छ,
अब उकुस मुकुस भएको भए बाहिर आइहाल्थ्यो होला। अब
आउँछ आउँछ, समय छ नि।
सबैजनाले त्यसलाई चाहिँ मलाई लाग्छ आजको मितिसम्म म पार्टीको अहिले संसदीय दलको बैठकको बेला होस् होइन, अरू किसिमको बैठकहरूमा पनि हेर्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ त्यस्तो किसिमको गुट उपगुट र त्यस्तो किसिमको विरोधाभास चाहिँ छैन र सर्वसम्मत तरिकाले पार्टीको निर्णयहरू भइरहेको चाहिँ मैले संसदीय दलमा त सर्वसम्मतै भइरहेको देखिरहेको छु भने यदि त्यस्तो आवाजहरू उठ्थ्यो भने हामीले डिजिटल डेमोक्रेसीमा पनि विश्वास गर्ने पार्टी हो भने पार्टी सभापति स्वयंले ल तपाईँहरूको एजेन्डासहित मलाई भेट्न आउनुहोस्, म तपाईँहरूको कुराहरू सुन्छु भनिराख्नु भएको छ। हाम्रो सम्मान्य प्रधानमन्त्रीजीले चाहिँ सामूहिक रूपमा प्रदेशवाइज पनि प्रत्यक्ष निर्वाचित सांसदहरूसँग, त्यसै गरी समानुपातिक सांसदहरूसँग ल है तपाईँहरूको कुरा के छ, योजनाहरू के छ भनेर सुनि पनि राख्नु भएको छ र केही निर्देशनहरू पनि दिइराख्नु भएको छ। त्यसरी हेर्दाखेरि चाहिँ अहिले आजसम्मको मितिसम्म पार्टी चाहिँ एउटा लयमै गएको छ र त्यसको नेतृत्वले त्यसलाई सही रूपमा व्यवस्थापन गर्दै जानुभएको छ भन्ने मेरो बुझाइ हो।
एउटा नाजुक सन्तुलनमा अड्किएको छ क्या। एकातिर रवि लामिछानेजीका कयौँ मुद्दाहरू छन् र उहाँलाई उहाँको प्राथमिकता सत्तारोहण अथवा पार्टीको व्यवस्थापनभन्दा व्यक्तिका रूपमा हिजो प्रतिशोध थियो होला अथवा जे जे थियो होला त्यो मुद्दाबाट किनारा लाग्नुपर्ने बाध्यता छ पहिलो, अनि मात्रै उहाँका अरू राजनीतिक, नत्र भने त त्यही मुद्दाका कारणले हिजो संसद पद गुम्नेदेखि लिएर कार्यकारी पदहरू पनि गुमे नि त। त्यसैले उहाँलाई प्राथमिकता त्यो पद छ। यतापट्टि बालेनजीले रविजीको त्यो समस्या र त्यो कडी बुझ्नु भएको छ र अझ एक प्रकारले यसलाई सकारात्मक रूपमा पनि भन्न सकियो, सरकारलाई स्वायत्त रूपमा बालेनजीले सञ्चालन गर्ने, पार्टीको नेतृत्वमा कुनै पनि प्रश्न नउठ्ने गरी रविजीले त्यसलाई सञ्चालन गर्ने गरी त्यसलाई परिपूरणका रूपमा पनि बुझ्न सकियो। तर फेरि सँगसँगै तरवार बेचुवा र घिउ बेचुवाका अर्को एउटा उदाहरणले पनि बुझ्न सकियो।
अब यसलाई मैले तपाईँको अन्तिम प्रश्नमै त्यसको उत्तर छ जस्तो लाग्छ मलाई होइन। जस्तै पार्टी अहिले यसपटक यति राम्रो पक्ष मिलेको छ, पार्टीको सम्पूर्ण काम चाहिँ हाम्रो पार्टी सर्दै पार्टी सभापतिले हेर्दै हुनुहुन्छ, सरकारको सम्पूर्ण काम चाहिँ स्वाभाविक हो। अहिलेको चाहिँ हाम्रो चाहिँ मल्टिपार्टी सिस्टम मात्रै होइन, यो हाम्रो अहिलेको अभ्यासको हिसाबले हेर्दाखेरि संसदीय अभ्यास या चाहिँ कार्यपालिका व्यवस्थापिकाको हिसाबले कार्यपालिकाको नेतृत्व चाहिँ प्रधानमन्त्रीजीले गर्नुभएको छ भने यसलाई त कार्य विभाजन चाहिँ सही र सन्तुलित तरिकाले भएको छ। जस्तै गरी हामीले शक्ति सन्तुलन र शक्ति पृथकीकरणको कुरा गर्दै जाँदाखेरि चाहिँ व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका भनेर जसै गरी हामीले व्याख्या गर्छौँ, त्यसै गरी अहिले पार्टी सञ्चालन चाहिँ सभापतिले गरिराख्नु भएको छ, सरकार सञ्चालन चाहिँ प्रधानमन्त्रीले गर्नुभएको छ। यसले त झन् के चाहिँ गरिदियो भने पार्टी पनि इफेक्टिभ तरिकाले सञ्चालन हुन्छ, सरकार पनि इफेक्टिभ तरिकाले सञ्चालन हुन्छ। यो दुइटै कुरालाई चाहिँ एकदमै रिजल्ट हामीले नागरिकलाई के भनेको थियौँ भने चुनाव अगाडि पनि राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ ले यसपटक चाहिँ हामीलाई तपाईँहरूले जनादेश दिनुभयो भने हामीले थिति बसाल्ने सङ्कल्प भनेर बाचापत्र ल्यायौँ। हामीले थिति बसाल्छौँ यसपटक भन्यौँ, विधि र पद्धतिमा आधारित भएर काम गर्छौँ भनेर भन्यौँ। र त्यही कारणले नागरिकले हामीलाई अनुमोदित के गरिदिनु भयो भने हामीले सुशासन र डेलिभरीको लागि काम गर्छौँ भनेपछि त प्रधानमन्त्रीले पनि तपाईँले हेर्नु भने अहिले शासकीय सुधारको जो 100वटा उहाँले चाहिँ मार्गचित्र रोड म्याप त्यसैको आधारमा बसेर म 100 दिनमा गर्ने कामहरूको एउटा माइलस्टोन सेट गर्छु भनेर प्रधानमन्त्रीले राखिराख्नु भएको छ। त्यसै गरी पार्टी अहिले हामीहरू त निर्माणको चरणमा छ। हामीले त हिजोको विगतबाट पनि छोटो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीको जसरी उदय भएको छ र जसरी आम जनताले हामीलाई यहाँसम्मको चाहिँ अभिभारा दिनुभएको छ, त्यो हिसाबले त केही कुरा हामीले सिक्दै पनि आइरहेछौँ नि त, त्यसलाई चाहिँ परिमार्जन पनि गर्दै गइरहेछौँ। र पार्टीले अहिले चाहिँ हजुरको अब विशेष गरी महाधिवेशनमा पार्टी केन्द्रित हुँदैछ भनेपछि यसले चाहिँ झन् जिम्मेवारी बाँडफाँड भएर चाहिँ सभापतिले पार्टीको नेतृत्व कुशलतापूर्वक निर्वाह गर्दै हुनुहुन्छ, यता सरकारको नेतृत्व चाहिँ सम्माननीय प्रधानजीले कुशलतापूर्वक निर्वाह गर्दै हुनुहुन्छ। भनेपछि यसले चाहिँ कार्यविभाजन पनि सन्तुलित छ र अर्को सल्लाह चाहिँ परामर्श चाहिँ सबै विषयमा भइरहेछ। त्यो गर्दाखेरि चाहिँ के भयो भने वर्क डिभिजनको कुरा हो नि त, तत्त निकायले चाहिँ राम्रो नतिजा दिन सक्छ भने त त्यहाँनिर त सुमधुर सम्बन्ध भइरहेछ र यसले चाहिँ राम्रो नतिजा दिइरहेछ भन्ने तपाईँले सकारात्मक पर्सपेक्टिभबाट पनि त हेर्न मिल्यो नि त।
सरकारको अब एक महिना पनि नभई मूल्याङ्कन गर्न हतार हुन्छ, तर यति धेरै काम र यति धेरै हतियार चलाइसकेको छ कि उसले नछोएका कुनै पनि ठाउँ छैन। विद्यार्थी सङ्गठन, विश्वविद्यालयदेखि लिएर अतिक्रमित संरचना र सीमाबाट एउटा निश्चित भन्सार बाहेक कतिको सामान भित्र नपाउने सम्मका सबैतिर छोएको छ। सुरुमा राम्रा कुरा गर्दाखेरि प्रधानमन्त्रीले 100 दिने जुन प्रशासन सुधारका कर्म गर्नुभयो त्यो असाध्यै सुन्दर छ र त्यसमा अझ अपनत्व लिएर स्वयं मन्त्रालयहरूसँगै तपाईँहरूका प्राथमिकता के के हुन् भनेर लिने, संविधान सुझाव पुनरावलोकनको कुरामा समेत अरू दलहरूको समेत सुझाव के छ भन्ने, सरकारका प्राथमिकता निर्धारण गर्दा राष्ट्रिय छवटै दलका तपाईँहरूका प्राथमिकता के छ त्यसलाई पनि ल्याउँछु भन्ने, कूटनीतिज्ञहरूसँग उनीहरूले माग गरे अनुसार सामूहिक रूपमा भेट गर्ने, त्यसले एउटा कूटनीतिक रूपमा पक्षधरको भन्ने विषय भएन कि त्यो सार्वजनिक विषय भयो। प्रदेशगत रूपमा प्रत्यक्ष निर्वाचित सांसददेखि लिएर देशभरका समानुपातिक सांसदको भेटघाटदेखि लिएर कुलपतिको हैसियतमा सबै विश्वविद्यालयका उपकुलपतिहरूसँग नीतिगत रूपमा छलफल, अन्तर्क्रिया, मुख्यमन्त्रीहरूसँग सबैसँग मजाले प्रश्न उत्तरसहित माझिएर छलफल, यस्ता कुराले चाहिँ हामी कहाँ साँच्चीकै कार्यकारी प्रमुख र देशमा एउटा थिति बस्न थालेछ। बिहान 9 बजे कार्यालय जाने होइन, आफ्नो कार्यालयलाई प्रधानमन्त्रीको निजी सचिवालय बालुवाटार होइन कि सिंहदरबार हो, त्यो मुकाम नै त्यही हो। त्यसैले हरेक मान्छेलाई आफ्नो काम हुन्छ भने जस्तै बिहान 9 देखि बेलुका 5-6 बजेसम्म काम गर्ने, जाने बित्तिकै मुख्य सचिवसँग त्यो कामको अपडेट लिने र सम्बन्धित अरू मान्छेहरूसँग बसेपछि यसले यति परिपक्व प्रधानमन्त्री पायो भने जस्तो घरिघरि लाग्छ। फेरि अर्कोपट्टि हेर्दाखेरि उहाँको गृहमन्त्रीले काउन्टडाउन गर्छ, 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर भन्छ। पक्राउ पुर्जी पनि त्यही फेसबुकबाट जारी गर्छ, कहिले स्टोरी लेख्छ, कहिले त्यसलाई डिलिट गर्छ। अनि स्वयं प्रधानमन्त्रीले सरकार गठन भएको 15-16 दिन पुग्दा नपुग्दै सोसल मिडियामा केही प्रश्न उठ्यो भन्दैमा कुनै मन्त्रीलाई बर्खास्त गर्नुहुन्छ र कसैलाई स्पष्टीकरण सोध्नुहुन्छ। फेरि त्योभन्दा ठुलो आरोप लागेका प्रश्नहरू उठ्दा अर्काका विषयमा चाहिँ अवाक रहनुहुन्छ। 100 रुपियाँभन्दा बढी मूल्य पर्ने बित्तिकै तपाईँको भन्सार लिन्छु भनेर लछार पछार गर्नुहुन्छ। सार्वजनिक सम्पत्ति अतिक्रमण भएको छ भने त्यसलाई घरटहरा संरचना हटाउँदाखेरि निश्चित समय सीमा त दिएको होला, तर त्यहाँ अक्सिजन कन्सन्ट्रेटर सहितका बिरामी बसेकोदेखि लिएर नाबालक शिशुसम्म रहेका कुरामा हारगुहार गर्दा समेत न्यूनतम मानवीय संवेदना पनि देखाउनु हुँदैन भनेर भनिन्छ। भन्दाखेरि ती राम्रा र उत्कृष्टतम कामको सङ्केत सँगसँगै छ र कहिलेकाहीँ फेरि यति तपाईँको अपरिपक्व, यो बुझ्न नसक्यो हो कि क्या हो, यो सरकारले के गर्दैछ?
अब यसलाई यसरी पनि बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। जस्तै हजुरको विगत हाम्रो 3 दशकमा जो हाम्रो 46 साल पछाडि को राजनीति उथल पुथल भइरहेछ र त्यसमा हजुरले हेर्नुभयो भने त्यो 46 सालपछि 3 दशकको राजनीतिले जो व्यथिति र विसङ्गति चाहिँ हाम्रो समाजमा जरा गाडेर यति धेरै बसेको छ, त्यो एकजना बिरामी चाहिँ सिरियस अवस्थामा छ, तर त्यसको रोग के हो भन्ने कुरा पहिले त निदान गर्नु पर्यो नि। समस्या कहाँनिर छ भने राज्यको समस्या कहाँनिर छ भन्ने कुरा रास्वपाले चुनाव अगाडि नै त्यसको पनि एउटा विश्लेषण गरेको छ। हामी कहाँनिर हामी समस्यामा थियौँ, त्यसको समाधानको उपाय के हुन्छ। जस्तै अब त्यो हाम्रो एकजना चिरफार गर्नुपर्ने, एउटा शल्यक्रिया गर्नुपर्ने बिरामीको जस्तै अहिले देशको पनि त्यो अवस्थामा छौँ हामी, होइन।
त्यसैले त्यसमा दुईटा शब्द हुन्छन् कि शल्यक्रियामा पनि, तपाईँ सर्जरी गर्ने कि बुचरी गर्ने।
त्यो
कहिलेकाहीँ सरकारले बडा राम्रो सर्जरी गरे जस्तो लाग्छ, कहिलेकाहीँ बुचरी गरे जस्तो लाग्छ। चिकित्सकले चाहिँ सर्जरी गर्छ, कसैले चाहिँ बुचरी गर्छ।
तर सरकार यसपटक कसरी जान खोजेको छ भन्ने कुरा चाहिँ मात्रै मैले हजुरलाई जोड्न खोजेको भने हामीले जो 100वटा बुँदामा 100 दिनको कार्यसूचीलाई हेर्नुभयो भने हामीले जसै गरी अघि प्रश्न आएको छ कि 100 दिन भने त हाम्रो हनीमुन पिरियड पनि हो, सरकारले चाहिँ काम गर्दाखेरि चाहिँ त्यसको विषयमा चाहिँ 100 दिन पछाडि चाहिँ रचनात्मक हिसाबले इभिडेन्स बेस एउटा बहस गर्न पाइयो, अहिले चाहिँ काम गर्न दिउँ भन्ने हो, होइन। र काम गर्न दिँदै गर्दाखेरि पनि कहाँनिर गरिरहेछ एप्रोच हेर्नु पऱ्यो नि त। जस्तै नीति र नियत दुइटै एकदम प्रष्ट राखेर काम गर्न खोज्दै गर्दाखेरि चाहिँ केही कुराहरूमा जस्तै नागरिकले अहिले उठाउनु भएको कुरामा भोलिको दिनमा अर्थमन्त्रीले पनि त्यसलाई सम्बोधन गर्न सक्नुहुन्छ। भन्नुको अर्थ त प्रश्नलाई त जवाब दिने ठाउँ त राखिराख्नु भएको छ नि त, सम्बन्धित मन्त्रालयले सम्बन्धित निकायले त्यहाँ जवाब देला। अर्को चाहिँ प्रधानमन्त्री प्रणालीमा त प्रधानमन्त्री मुख्य हो नि त। सो उहाँहरूले गर्ने डिसिजन र उहाँले लैजाने लयले देशलाई कुन दिशातिर लैजाने भन्ने कुराको चाहिँ एउटा त्यो ड्राइभिङ सिटमा बसेको पात्र त वहीँ प्रधानमन्त्री हुनुहुन्छ। सो अहिलेको बेलामा चाहिँ जसै गरी सरकारले गरेको काममा र उहाँहरूको पद्धतिमा चाहिँ हेर्दाखेरि चाहिँ केही पनि मलाई के लाग्दैन भने हामीले बाहिरी रूपमा जसै गरी हेरेको छौँ, भित्री रूपमा नियत र नीति दुईटैलाई प्रष्ट राखेर चाहिँ सरकारले काम गर्न खोजेको छ एउटा। र अर्को मैले चाहिँ तपाईँलाई यहाँ जोड्नै पर्ने कुरा चाहिँ के हो भने हाम्रो नागरिकको आशा अपेक्षा या हजुरहरू जस्तो चाहिँ संसार जगत या बौद्धिक व्यक्तित्वहरूले पनि के कुरालाई अलिकति हेरिदिनु पर्ने छ भने हाम्रो धेरै ठाउँमा समाजमा चाहिँ व्यथिति छ क्या। अब त्यो व्यथितिलाई थितिमा ल्याउन चाहिँ केही समय चाहिँ पक्कै लाग्ने रहेछ। यो सरकार पनि त जादुको छडी जस्तो सबै कुरा एकैचोटि भ्याक्कै गरिहाल्छ भन्ने त छैन नि।
शैली कस्तो हो भने थितिको जग चाहिँ थितिबाटै हुनुपर्थ्यो क्या। थितिको जग चाहिँ आग्रह, पूर्वाग्रह र स्टन्टबाट जस्तो देखियो कि। सरकार गठन भएको भोलिपल्टै पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्रीको धरपकड जतिपटक म्याद थप गरे पनि गैर कानुनी रहेछ भन्ने कुरा त भयो, अदालतले अनि छोडिदियो। कि त अदालत पूर्वाग्रही हो त भन्नु भएन, अदालतलाई त मान्नु पर्यो होइन। त्यसबाहेक पूर्व ऊर्जा मन्त्रीको गिरफ्तारी त्यस्तै रहेछ। देशभरिबाट सरसफाइ अभियान भनेर 700 जनालाई धरपकड गरियो, त्यसमध्ये 650 जनालाई त साँझै छोडिदिनु पर्यो, बाँकी रहेका 50 जना मध्ये पनि अधिकांशलाई छोड्नु पर्यो। त्यो त खालि सङ्ख्या बढाउन र यसले काम गर्दैछ भन्ने मात्रै देखाउने, विधिलाई त टेक्दो रहन्छ नि। तपाईँ जस्तो विधिलाई टेकेर र विधि नै बनाउन पुग्ने मान्छेले पनि राम्रोलाई राम्रो, नराम्रो नराम्रो त भन्नु पर्यो नि।
होइन, मैले त्यसलाई चाहिँ मैले यस्तो कहाँनिर भन्न खोजेँ भने हामीले विधि मान्न हुँदैन भन्ने होइन।
कहीँ न कहीँ हतारो छ, कहीँ न कहीँ चटारो छ भन्ने।
र आजसम्म जसै गरी भएको छ यो चाहिँ यो आफ्नालाई हुन्छ नि काखा र पाखाको कुरा दृष्टिकोणबाट या प्रतिशोधपूर्ण व्यवहारको दृष्टिकोणबाट या सिलेक्टिभ इन्भेस्टिगेसन र सिलेक्टिभ जस्टिसको कुराबाट जसै गरी आएको थियो त्यसले नै निराशा बढायो हो नि त। सो हामीले पनि त्यही बाटो हिँडेर सही गन्तव्यमा पुग्छौँ भन्ने त होइन, तर हामीले अहिले चाहिँ कहाँनिर मैले तपाईँलाई जोड्न खोजेको हो भने जो चाहिँ छानबिन आयोगको प्रतिवेदनलाई सरकारले कार्यान्वयन गरेको, हामीले चाहिँ त्यहाँनिर चाहिँ उहाँहरूलाई कारबाहीको प्रक्रियामा दायरामा ल्याउन या अनुसन्धानको दायरामा ल्याउनलाई छानबिन आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने भनेर पहिलो क्याबिनेटबाट गरेको डिसिसनलाई उहाँले कार्यान्वयन गरेको हो। र कतिपय कुरा त हजुरले अघि उठाउनु भएको कुरामा चाहिँ
छानबिन आयोगको विषयमा सर्वोच्च अदालतले सम्भवतः 2060 सालमा एउटा स्पष्ट 60 कि 61मा एउटा फैसला गरेको छ। शाही आयोग, तत्कालीन शाही आयोग भक्तबहादुर कोइरालाजीको नेतृत्वमा, भक्तप्रसाद कोइरालाको नेतृत्वमा भएको शाही आयोग र त्यति बेला एउटा छानबिन आयोग गठन भएको थियो। त्यो सम्पत्ति छानबिन आयोगले 46 यताका सबै सम्पत्ति भनेर त्यो 20 वर्षको छानबिन गर्दा 30,000 मान्छेको सम्पत्ति छानबिन गरेको थियो। योभन्दा ठुलो बृहत्तर थियो, त्यसले सायद 13 महिना लगाएर छानबिनको निष्कर्ष थियो। त्यही छानबिनका आधारमा धरपकड गर्न खोज्दाखेरि सर्वोच्च अदालतले भनौँ छानबिन आयोगको प्रतिवेदन चाहिँ एउटा सूचना हो, एउटा जानकारी हो, एउटा अनुसन्धानको आधार हो, तर त्यसमा टेकेर थप अनुसन्धान गर्नुपर्छ। अनुसन्धानका हाम्रा आफ्नै निकाय छन्, सम्पत्ति शुद्धिकरण विभाग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायत भनेर त्यही नजिर छँदैछ त। अनि अहिले पनि छानबिन आयोगलाई टेको भन्ने कहाँ पर्याप्त हुन्छ र?
अनि हजुरले भनेको यहाँनिर अहिले फरक छ। जस्तै त्यो अघिको छानबिन आयोग चाहिँ जो हाम्रो भदौ 23 गतेको जो जेनजी मुभमेन्ट आन्दोलन पछाडिको घटनाक्रमलाई छानबिन गर्न जसरी 23 र 24 गतेको आयोग गौरीबहादुर कार्कीमा बन्यो, त्यो आयोगको कार्यान्वयनको प्रतिवेदनको हकमा यतातिर चाहिँ हाम्रो सरकारको क्याबिनेट गरेको डिसिसनको विषयमा भन्दैछु। र हजुरले अहिले उठाउनु भएको एजेन्डा चाहिँ कहाँनिर हो भने यसमा चाहिँ जो शाही आयोग चाहिँ त्यो भ्रष्टाचार गरेको छानबिन गर्ने भनेर जसरी बनाएर त्यसले एउटा गल्ती चाहिँ के गरेको थियो भने त्यो आयोगको चाहिँ छानबिन मात्रै थिएन क्या, उसले त्यो अभियोजन गर्ने, अझ त्यो शाही आयोगले कारबाहीकै हिसाबले जाने भन्ने सम्मको चाहिँ तिनटै कुराको काम गर्न खोजेको थियो।
कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनटैको काम थियो।
अघि हजुरले भनेको चाहिँ जस्तै अदालतले छोड्न भन्यो भन्नुभयो नि त, सो हामी अहिले म चाहिँ व्यवस्थापिकाको सदस्य हो, प्रतिनिधि सभा सदस्य हो, जसको हाम्रो चाहिँ कानुन बनाउने ठाउँमा हामी व्यवस्थापकीय भूमिका व्यवस्थापिकाको सदस्य भयौँ। सरकार कार्यपालिकामा छ भनेर सरकारले त त्यो कार्यान्वयन गर्ने पार्टमा छ। न्यायपालिका अदालतले त आफ्नो स्वायत्त बढी छ नि त, जसो गरी शक्ति पृथकीकरणको सिद्धान्त र शक्ति सन्तुलन शक्ति पृथकीकरणको सिद्धान्त हेरेको जस्तै सरकारले गरेको केही डिसिसनहरू चाहिँ न्यायसङ्गत छ कि छैन या त्यसलाई चाहिँ कसरी लैजानुपर्छ, न्यायिक पुनरावलोकन गर्नुपर्ने पक्ष त अदालतको कुरा भयो।
न्यायिक पुनरावलोकन गर्नुपर्छ।
त्यसैले अब अदालतले गरेको डिसिसन चाहिँ सरकारको पक्षबाट हेरिदिनु भएन। सरकारले चाहिँ यतातिर गरेको चाहिँ आयोगको प्रतिवेदन कार्यान्वयन गरेको, अदालतको डिसिसन अदालतको भयो। र जहिले पनि हामीले अब मैले यसलाई चाहिँ यहाँनिर अझ जोड्न खोजेको के थियो भने जो हाम्रो 48 साल पछाडिको र अहिले चाहिँ 62 63 पछाडिको जो सम्पत्ति चाहिँ हाम्रो छानबिन गर्ने भन्ने आयोग छ, यसले चाहिँ अब बरु यो यसको टियुआर बाहिर आउन बाँकी छ, किनभने टियुआरमा सरकारले कुन कुन कार्यदेश चाहिँ दिन्छ त्यो चाहिँ अब आएपछि भनौँला, तर यसले चाहिँ छानबिन गरेर चाहिँ त्यो प्रतिवेदन चाहिँ सरकारलाई बुझाउने नै हुन्छ होला होइन।
मैले त्यही त स्मरण गराएको त।
र त्यसपछि कार्यान्वयन गर्ने निकाय त जस्तै सरकारको अघि हजुरले भन्नुभयो जस्तो त निकाय छ, जस्तै अख्तियारको चाहिँ अख्तियारबाट त्यसलाई कार्यान्वयन गर्ने हो कि होइन, त्यसका सरकारी संयन्त्रहरू छन् नि त, मुद्दा प्रकृति हेरेर कुनबाट गर्ने हो, प्रहरीबाट गर्ने हो कि अख्तियारबाट गर्ने हो कि अर्कोबाट गर्ने हो कि, सरकारको संयन्त्र छन्।
मुद्दाको प्रकृति हेरेर
र अर्को एउटा कुरा चाहिँ के चाहिँ हुँदो रहेछ भने विधिशास्त्रीय हिसाबले पनि जस्तै यदि चाहिँ अहिले हाम्रो त यो सरकारले त कानुन बनाउनलाई पनि कानुन बनाउने किसिमको मेजोरिटी त छ, भनेपछि अब यो आयोगहरूको या यस्तो किसिमको पद्धतिहरूको चाहिँ हामीसँग भएका सुशासनको लागि चाहिँ राज्यले गर्नुपर्ने के हो भने एउटा नीतिगत अस्पष्टता छ भने नीति पनि प्रष्ट रूपमा त्यसलाई पुनरावलोकन गर्नुपर्यो, हैन, संशोधन गर्नुपर्ने हो। अर्को संरचनाहरूबाट यही संरचनाबाट काम गर्ने अवस्था छ भने यही संरचनाबाट काम गर्नुपर्यो इफेक्टिभ रूपमा। यदि यही संरचनाबाट काम हुन सक्दैन भने संरचनाको पुनर्संरचना पनि गर्नुपर्यो। त्यस कारणले गर्दाखेरि यो सबै कामको लागि चाहिँ राज्य या यो कामको लागि सरकारले चाहिँ एक किसिमको गृह कार्य गर्दैछ। त्यस कारण निकट भविष्यमा हजुरले अघि भन्नुभएको जस्तो त्यस्तो विगतमा भएका घटनाहरूको पुनरावृत्ति नहुने गरी अलिकति परिपक्व निर्णय नै राज्यले लिन्छ।
यसमा बाहिरबाट हेर्दाखेरि चाहिँ रविजी र बालेनजी बिचमा असमञ्जस्यता होला, मन्त्री छनौटदेखि लिएर समिति सभापति भन्छन्, तर मैले दुइटैतर्फ पाएको सूचनाका आधारमा उहाँहरू एउटै बाटोमा हुनुहुन्छ, एउटै डुङ्गामा सवार दुईजना यात्री हुनुहुन्छ। एकअर्कामा यसका मान्छे उसका मान्छे भन्ने भन्दा पनि उहाँहरूले परिपूरणका रूपमा उहाँहरूको विशेषतै त्यस्तै छ, एउटा बहिर्मुखी एउटा अन्तर्मुखी, होइन, एउटा धेरै भेटघाट गर्नुपर्ने, होइन, सङ्गठकदेखि लिएर मान्छेहरूसँग अन्तर्क्रिया गर्ने, अर्को चाहिँ होइन विधिमा पक्रिएर जे काम पर्छ त्यसमा बाहेक अन्यत्रतिर ध्यान नमोड्ने। त्यसैले दुईजनाको तारन्तार रूपमा भेट हुनु, फेरि भेटमा त्यहाँ प्रोटोकलको कुरा पनि छैन। यो बिचमा सरकार बने त 5-7 खेप त उहाँको रविजीको बुढा नीलकण्ठ निवासमै प्रधानमन्त्री पुग्नुभयो, होइन। प्रधानमन्त्रीलाई भेट्न रविजी आउन खोज्दा बरु उल्टै प्रधानमन्त्रीजी रविजीलाई भेट्न खोज्नुहुन्छ। त्यसैले उहाँहरूका बिचमा दरार पैदा नहोस्, अरूले खटपट आएको छ भन्यो भने पनि बडा सुमधुर सम्बन्ध त छ। तर त्यही सुमधुर सम्बन्ध चाहिँ हाम्रो देशले रविजीले वैशाख 1 भने जस्तो खिल झिक्ने वर्ष हो, होइन, अलिअलि दुख्ला बलियो गरी बस्नुहोस् भन्दाखेरि त्यो खिल चाहिँ कसको झिकिने हो? साँच्चीकै खिल पल्टेको झिक्ने हो कि काँडा त्यत्तिकै घोचेर खिल हो भनेर बनाउने हो?
अब सभापतिले एकदमै स्पष्ट लाइन दिनुभएको छ यसमा चाहिँ, र एउटा डिप्लोमेटिक हिसाबले पनि उहाँले भन्नुभएको छ कि त्यो सबै तयार हुनुपर्छ, तर त्यो विधिसम्मत तरिकाले चाहिँ सरकारले चाहिँ त्यसको काम गर्छ भन्ने सङ्केत पनि हो। र अर्को रवि लामिछाने र बालेन शाह नमिलिदियोस् भनेर हेर्न चाहने जमातको लागि चाहिँ अनि कहाँनिर चाहिँ कुन कुरा चाहिँ बिक्छ भन्ने हिसाबले बोल्न तयार होलान्। तर विगत तपाईँले नेपालको राजनीतिमा स्थिरता हुनुपर्ने ठाउँमा अस्थिरता कसरी भयो भनेर हेऱ्यो भने जनताले दिएको जनादेश, जनताले योभन्दा अगाडि कङ्ग्रेसलाई, योभन्दा अगाडि नेकपालाई दिएको जनादेश हेर्दा पनि त्यहाँ पार्टीभित्रको आन्तरिक तपाईँको लोकतन्त्र या आन्तरिक रूपमा चाहिँ पार्टी व्यवस्थापन नहुँदाखेरि चाहिँ जनताको आशा र अपेक्षाहरू त्यसै गरी हरायो। र यसपटक त्यो कुरा हाम्रो पार्टी सभापति र हाम्रो सम्माननीय प्रधानमन्त्री दुइटैलाई के थाहा छ भने यो पटक जनताले जसै गरी हामीलाई जनादेश दिएको छ त्यो चाहिँ स्थायी सरकारको लागि पनि हो र हिजोदेखि थिति विधि पद्धति नमिलेकालाई चाहिँ मिलाउने हाम्रो जिम्मेवारी पनि हो। र हामीले अब यो लोकतन्त्रमा चाहिँ प्रतिपक्षको कुरा सुन्नुपर्छ भन्ने कुरालाई चाहिँ सरकार अझै प्रोएक्टिभ भएर के गरिदियो भने होइन, उहाँहरूको पनि जायज कुराहरू छ भने त आखिरी मुलुक निर्माणको लागि त सबैको विचार सबैको योजनालाई समेटेर लान सकिन्छ भनेर सरकारले पनि त्यसरी काम गर्न थालिरहेको बेला छ। अब यो पहिले जस्तो एउटा नेता र अर्को नेता बिचको कुरा आएर त्यसले फरक मोड यसपटक उहाँले जो बाहिरी रूपमा हेरेको कल्पना त्यो चाहिँ यथार्थमा साबित नहुन सक्छ। मैले यो किन भनेको भने चुनाव अगाडि जो हल्लाहरू थिए, निर्वाचन पछाडिको समयमा ती हल्लाहरू चाहिँ निराधार भए। त्यसै गरी अहिले चाहिँ अब यिनीहरू कति समयसम्म मिल्लान् भनेको यो 5 वर्षसम्म यो सरकारको नेतृत्व चाहिँ मा रास्वपामा त्यस्तो कुनै परिवर्तन आउँदैन र यसले चाहिँ मुलुकलाई एउटा स्थायी मार्गमा लैजान त्यो दिशातिर चाहिँ जान्छ र पार्टी र सरकारको सुमधुर सम्बन्ध र दुईजना नेताबीचको सुमधुर सम्बन्धले पार्टीलाई पनि बलियो बनाउँछ र एकरूपतामा लैजान्छ भन्ने कुरा चाहिँ यो सङ्केत पनि छ र त्यसमा हामी विश्वस्त पनि छौँ।
अब त्यो शासकीय सुधारका 100 काममा जाउँ। यो शासकीय सुधारका सरकारले 100वटा रोडम्याप ल्याएको छ। कतिपय त दिन घर्की पनि सकेका छन्, 7 दिनमा गर्ने, 15 दिनमा गर्ने, होइन, संविधानको पुनरावलोकनदेखि लिएर भ्रष्टाचार सम्बन्धी छानबिन आयोग गठन गर्ने सम्मका कुराहरू, यसका 100 बुँदाका कार्यसूचीहरूमध्ये कति चाहिँ सम्भव देख्नुहुन्छ?
अब मैले चाहिँ यसको 100 बुँदालाई अध्ययन गर्दा चाहिँ जस्तै हाम्रो समय सीमा जो अघि हजुरले भन्नुभएको जस्तो 7 दिन 5 दिन भन्ने कुरालाई चाहिँ यो दिनलाई नराखेर 100 दिनभित्रलाई मात्र यसलाई ओभरअल 100 दिनको कार्यसूची भन्ने हिसाबले हामीले हेर्न थाल्यौँ भने चाहिँ सरकारले यसलाई पूर्ण रूपमा कार्यान्वयन चाहिँ गर्ने एउटा आधार फाउन्डेसन। काम त सबै कुराहरू अहिले नै तपाईँको टुङ्गिहाल्छ भन्ने कुरा चाहिँ होइन, तर त्यसको लागि चाहिँ बलियो आधार चाहिँ 100 दिनभित्रमा देख्न सकिन्छ। एउटा उदाहरण चाहिँ हजुरलाई मैले आखिरी त्यो चाह्यो भने चाहिँ हुन्छ भन्ने कुरा चाहिँ 24 हाम्रो मेरै लाइसेन्स या तपाईँको लाइसेन्स पनि एउटा लाइसेन्स रिन्यू गरेर अर्को लाइसेन्स आउँदासम्म पनि प्रिन्टेड नभएर बसिरहेको बेला त थियो नि त। 24 घन्टामा नागरिकले लाइसेन्स त पाउन सक्ने रहेछ नि त। पासपोर्टलाई हामीले हेर्दाखेरि चाहिँ नागरिकको घरसम्म पुर्याउने प्रणालीको विकास गरौँ जाउँ भनिरहेछ। त्यसै लाइनबाट जो हामीले अनलाइनको कुरा गरिरहेछौँ भने सेवा प्रवाहमा जो हामीले ई गभर्नेन्सलाई चाहिँ लिएर नागरिकलाई सहजसम्म सेवा प्रवाहमा सहजता चाहिँ दिने गरी जाउँ भनेका छौँ। अर्को कुरा चाहिँ सँगसँगै के छ भने हाम्रो संरचनागत रूपमा हिजोदेखि विगतदेखि भएका चाहिँ व्यतिथिहरूलाई पनि अब एक चरण चाहिँ त्यसलाई सिस्टमबाटै विधिबाटै चाहिँ लयमा लैजाउँ भन्नलाई चाहिँ अब यो मैले अघि भने जस्तो सरकार पनि त जादुको छडी हुँदैन, त्यसले एकैचोटि आजको भोलि नटुङ्गौँ होला, तर 100 दिनमा हजुरले देख्न सक्ने गरी नागरिकले अनुभूति गर्न सक्ने गरी सरकारले यी माइलस्टोनमा काम गर्छ र ती चाहिँ कार्यान्वयन हुनका लागि चाहिँ आधार स्तम्भहरू चाहिँ तयार हुन्छन् भन्ने कुरामा चाहिँ म विश्वस्त छु।
त्यसमा जस्तो हाम्रो सीमा भनेको चाहिँ कर्मचारी तन्त्रको होइन, तर यो 7 दिनको जुन चैत मसान्तदेखि वैशाख पहिलो सातासम्म एक साता चाहिँ शून्यमा झार्ने कहाँ फाइल अड्केको छ भन्दा यसको धेरै राम्रो काम देखिएको छ। करिब करिब दुई तिहाई यसले सफलता हासिल गरेको छ। कानुनको उल्झन बाहेक अहिले फाइल करिब करिब सफाचट भएको छ। यो यसले हुँदो रहेछ, हाम्रो निजामती प्रशासन गर्न सक्षम रहेछ भन्ने पनि देखियो। तर यो अहिले हताराका बेलामा अथवा एउटा दबावका बेलामा भएको हो, यसलाई त संरचना बनाउनु पर्यो होइन?
यसो पनि चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ मलाई। नेपालको हजुरले जस्तै निजामती सेवा ऐन अब अहिले त अब पुरानो छ, तर अहिले अब नयाँ फेरि अब त्यो एउटा संशोधनको लागि नयाँ ऐन बन्ने चरणमा फेरि आउँछ, अब टेबल भएर संसदमा आउला। नेपालको कर्मचारी संयन्त्र कमजोर पनि होइन, किनभने उहाँहरूको त्यो सिलेक्सन प्रक्रिया हेर्ने हो भने लोकसेवा आयोगले राम्रो हिसाबले सिलेक्सन पनि गरेको छ, उहाँहरू तालिम पनि पाएको छ। तर विगतमा अलिकति कहाँनिर पनि भारी छ भने यो कर्मचारीभित्रको जो ट्रेड युनियन छ नि त, सो त्यो कारण र कर्मचारीभित्र चाहिँ राजनीतिकरण जस्तै त्यो हाबी हुँदाखेरि चाहिँ हाम्रो सेवा प्रवाहमा अलिकति असजिलो भएको रहेछ भन्ने निष्कर्षका साथ यसपटक यो कर्मचारीको ट्रेड युनियनदेखि लिएर विभिन्न किसिमको राजनीतिक तपाईँको सङ्गठनहरूको कुरामा चाहिँ सरकारको आफ्नो धारणा तपाईँले सुनिसक्नु भएको छ होइन। अब यो कर्मचारी संयन्त्र चाहिँ र उहाँहरूले पनि यो जनताको चाहिँ जो नयाँ सरकारको जनादेशलाई सहयोग गर्ने किसिमले नै काम गर्नु भएको छ भन्ने अघि फाइलको कुरा जस्तो आइसक्यो। र यतातिर सरकारले पनि के गरिरहेछ भने अब यो कसैलाई काखा र कसैलाई पाखा होइन, निर्णय भनेपछि यो जो कर्मचारीहरू जो स्थानीय तहमा पालिकाहरूमा नपुगेको कुरामा चाहिँ सामान्य प्रशासन मन्त्रीले अस्ति जो निर्णय गर्नुभएको छ सबै तह चाहिँ कार्य प्रमुख विहीन भएको लामो समय थियो नि त। त्यसले त हाम्रो के छ सेवा प्रवाह भने त सरकारको डेलिभरी देखिने ठाउँ अर्को कहाँ हो, हाम्रो त वाडा पालिका स्थानीय सरकारबाट हो नि त। सो त्यसलाई पनि सबलीकृत गर्दै त्यहाँ पनि चाहिँ निर्णय गर्ने पदाधिकारी त पुग्नुपर्ने ठाउँमा पुग्नु पऱ्यो नि त। सो त्यो अहिले चाहिँ त्यो निर्णय पनि अगाडि बढाइसक्नु भएको छ। सो यसरी हेर्दाखेरि चाहिँ के भने नेपालको कर्मचारी प्रशासन, कर्मचारी र राजनीतिक चाहिँ नेतृत्व चाहिँ नङ र मासुको जस्तो सम्बन्ध हो। यो एकले अर्कोलाई चाहिँ तपाईँको सपोर्ट नै गर्ने हो। त्यो सपोर्ट गर्यो भने मात्रै राज्यले जो सरकारले लिएको चाहिँ गन्तव्य लक्ष्यमा चाहिँ त्यसले चाहिँ पुग्न सक्छ। त्यस कारणले गर्दा अहिले यसपटक चाहिँ सरकारको स्पिड अनुसारै कर्मचारी प्रशासनले पनि त्यसलाई सहजीकरण गर्दै गएको हो कि भन्ने कुरा चाहिँ नागरिक तहमा पनि अलिकति आभास चाहिँ त्यो चाहिँ हुन थालेको छ। र पक्कै मलाई लाग्छ नेपालको कर्मचारी प्रशासनले चाहिँ सरकारलाई असहयोग गर्ने भन्ने त कहिले पनि रहँदैन।
मैले 20 वर्षदेखि पत्रकारिता मार्फत यो प्रश्न उठाएको थिएँ, त्यसैले कतिपय मुद्दा त मेरै मुद्दा सरकारले कार्यान्वयन गरिरहेछ भनेर बडा प्रसन्न छु, गदगद छु। विशेष गरी दलगत ट्रेड युनियनहरूलाई पूर्ण रूपमा निषेध गर्ने, भातृ सङ्गठनहरूलाई खारेज गर्ने, त्यसबाहेक तपाईँको विभिन्न ट्रेड युनियनहरू हुन्छन् नि, चिकित्सकदेखि लिएर पत्रकारितादेखि लिएर इन्जिनियरिङदेखि निजामती सेवामा समेत एउटा आधिकारिक विश्वव्यापी रूपमा भएको मान्यताको अभ्यास त छँदैछ, तर त्यो पनि दलीय आधारमा होइन, त्यो पनि तपाईँको कलेक्टिभ बार्गेनिङका रूपमा त्यो एउटा लोकतान्त्रिक अभ्यास र सामूहिक रूपमा चाहिँ सौदाबाजीको हकमा गर्न सकियो, तर कहीँ पनि दलीय पक्षधर हुनु हुँदैन भन्ने विषय चाहिँ मेरै एजेन्डा सरकारले कार्यान्वयन गरे जस्तो लाग्दैछ भन्दैछु। तर प्रश्न के हो भने यसमा अलि हतार गरियो कि सबैतिर फायर खोलियो कि क्रमशः गर्नु पर्थ्यो कि दिगो बनाउनका लागि चाहिँ कतातिर लड्ने त कतितिर सामना गर्ने?
अब यस्तो यसरी हेरौँ, यो जस्तै अहिले सरकारले गरिरहेको कामलाई चाहिँ पहिले त एउटा रोडम्याप दिएको हो, हामी 100 दिनभित्रमा हामीले जाने बाटो यो है, हाम्रो गन्तव्य यहाँनिर पुग्दैछौँ भन्ने एउटा आधार बनाएर हिँड्न खोजेको हो, होइन। दोस्रो कुरा हजुरले अघि जोड्नु भएको जस्तो हतारो यो मानेमा होइन कि हामीलाई गर्नुपर्ने यति धेरै त्यो हुन्छ नि चाङ छ कि त्यो समस्याहरूका समाधान गर्नुपर्ने चाङहरू छ, अनि एउटा कुराबाट मात्रै टुङ्गाएर अर्को सुरु गर्छु भन्नलाई पनि त्यो समय चाहिँ उहाँले अब भ्याउने स्थिति छैन। सबै कुरा तर त्यो विधि पद्धति र प्रक्रियासम्म तरिकाले अहिले लैजानुपर्नेछ र फेरि यही प्रक्रियाबाट सबै कुरा हुन्छ भन्ने कुरा चाहिँ मलाई लाग्दैन। भन्नुको अर्थ यदि यही संरचना र यही प्रक्रिया र यही कानुनीबाट सबै कुरा हुन्थ्यो भनेपछि त फेरि यो किसिमका समस्याहरू थुप्रिँदैनथे, त्यो पनि एउटा सत्य छ नि त। त्यसैले यही समस्याहरूलाई चाहिँ अब हल गर्नलाई चाहिँ एउटै पाटोबाट मात्रै छैन, त्यसलाई बहुआयामिक दृष्टिकोणबाट त्यसलाई चाहिँ लैजान चाहिँ पर्नेछ। त्यो गर्दाखेरि चाहिँ अहिले सरकारले थालेको कुरामा पनि मलाई त्यस्तो लाग्दैन, सबैलाई एकैचोटि चाहिँ गर्न खोजेको चाहिँ होइन, तर गर्नै पर्ने काम चाहिँ त सुरु गर्नु पर्यो भनेर त्यो सुरुवातको बिन्दुमा गर्नै पर्ने कामहरूलाई अगाडि बढाएको। हामीसँग नगरी नहुने कुरालाई त पहिलो चरणमा गर्नु पर्यो नि, तर पहिलो चरणको यो कामको सूची चाहिँ सुशासन, अनि प्राइम मिनिस्टरले अस्ति पनि भन्नुभएको छ कि यस पटकको वर्षलाई चाहिँ यो सुशासन र डेलिभरीको वर्षको रूपमा चाहिँ लैजान सक्यो भने नागरिकले अलिकति अनुभूति गर्न सक्नुहुन्छ कि भन्ने छ। त्यही दृष्टिकोणमा सरकार गइरहेको हो।
तपाईँ जसरी एउटा राष्ट्रिय विधायक हो, सँगसँगै दाङ क्षेत्र नम्बर 3 को सांसद पनि हो, दाङका स्थानीय समस्याको कुरा गरिरहँदा त्यहाँको सबैभन्दा पेचिलो मध्येको एउटा समस्या चाहिँ हवाई सेवाको रहेछ। नेपालमा 2000 आर्थिक वर्ष 2017-18 भनेपछि आजभन्दा झन्डै 70 वर्ष अगाडिको 11वटा विमानस्थल मध्येको त्यो पुरानो विमानस्थल हो। पोखरा, विराटनगर, सिमरा, भैरवा, भरतपुर, राजविराज, जनकपुर, पालुङटार, तुलसीपुर, नेपालगञ्ज र धनगढी, काठमाडौँदेखि अतिरिक्त यी 11 ठाउँमा भएका विमानस्थलमध्ये अहिले तुलसीपुरको त्यो विमानस्थल चाहिँ धावन मार्गको सकस्ता अथवा त्यसको सीमाका कारणले नियमित उडान हुन सक्दैन। त्यसैले त्यहाँको पर्यटन, व्यापार, वाणिज्य, आवतजावत सबैलाई सकस पुगिरहेको छ। तपाईँ त्यहाँको निर्वाचित जनप्रतिनिधिका रूपमा तपाईँका लागि यो कतिको प्राथमिकताको विषय हो?
अनि यो अफकोर्स यो चाहिँ एकदमै प्रमुख प्राथमिकता हो। मैले अस्ति सम्माननीय प्रधानमन्त्रीजीसँगको जो हाम्रो लुम्बिनी प्रदेशको सांसदहरूसँगको संवादमा पनि मैले यो कुरालाई प्रमुख प्राथमिकताका साथ चाहिँ 5वटा प्राथमिकता, रणनीतिक प्राथमिकताका क्षेत्रमध्ये यसलाई पनि मैले एउटा प्राथमिकताको क्षेत्र, त्यो पनि प्रमुख प्राथमिकताको क्षेत्र भनेर राखेको छु। र विशेष गरी अझ हजुरको कुरामा जोड्दाखेरि चाहिँ के हो भने दाङको विमानस्थल पुरानो मात्रै होइन, यो चाहिँ साबिकको राप्ती अञ्चललाई आधार बनाएर, किन अञ्चल सदरमुकाम त्यस बेलामा तुलसीपुर थियो। अनि दोस्रो कुरा चाहिँ कर्णाली, त्यो बेला चाहिँ मध्यपश्चिम भए पनि अहिलेको साबिकको अहिलेको कर्णालीलाई हेर्नुभयो भने सल्यान र रुकुम पश्चिम, अझ रुकुम पूर्वदेखि लिएर रोल्पा प्युठानसम्मलाई हेऱ्यो भने पनि त्यो कर्णाली अनि सुर्खेतसँग हेऱ्यो भने तुलसीपुरदेखि सुर्खेतसँगको कनेक्टिभिटी चाहिँ यतातिर कोलपुर पुग्ने बेला त तुलसीपुर आइपुगिन्छ। भनेपछि यसको सबै कर्णालीको एउटा महत्त्वपूर्ण कनेक्टिभिटीको एउटा ठाउँ पनि, कडी पनि चाहिँ तपाईँको तुलसीपुर हो।
कडी
मैले यो विषयमा यसको महत्त्व उपादेयता जसले गर्दा दाङ सबैभन्दा ठुलो उपत्यका पनि छ, हामीसँग एसियाकै जग्गा हामीसँग एकदम प्रशस्त छ, उर्वर भूमि पनि छ। भन्नुको अर्थ हाम्रो त त्यहाँ चाहिँ नेपाल जो सरकारले चाहिँ गर्नुपर्ने रणनैतिक हिसाबले, औद्योगिक हिसाबले होला, शैक्षिक हिसाबले होला, अझ स्वास्थ्यको हिसाबले हेर्नुभयो भने अहिले दाङको मान्छे मात्रै होइन, कर्णालीको धेरै जस्तो मान्छे उपचार गर्न जानुपर्ने नेपालगञ्ज कि इन्डिया कि काठमाडौँ। भनेपछि यदि दाङको त्यो एयरपोर्ट चाहिँ हामीले सञ्चालन गर्न सक्दाखेरि त त्यसले चाहिँ शैक्षिक क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, औद्योगिक क्षेत्रमा या कृषि, अहिले हेऱ्यो भने त्यत्रो चाहिँ जमिन छ, त्यसलाई उपयोग कृषिको हिसाबले बहुआयामिक हिसाबले राज्यले जति त्यो एयरपोर्टमा लगानी गर्छ त्योभन्दा ठुलो प्रतिफल चाहिँ राज्यले पाउँछ। भनेपछि त्यस कारणले त्यो चाहिँ राष्ट्रिय चाहिँ प्राथमिकताको आयोजना बन्नुपर्छ भनेर मैले यो विषय सम्माननीय प्रधानमन्त्रीजीलाई पनि जानकारी गराएको छु, लिखित रूपमा पनि मैले दिएको छु।
तपाईँले भनेका ती 5वटा प्राथमिकतामा के के हुन् दाङका?
त्यो एउटा यो पाटो भयो। अनि अर्को चाहिँ हाम्रो जस्तै अब राप्ती राजमार्ग जस्तै हेऱ्यो भने सल्यानसम्म यो जानलाई चाहिँ नेपालगञ्जदेखि बाँकेदेखि बाँके, दाङ र सल्यान त्यो पनि अझ तुलसीपुर हुँदै जान्छ। त्यसले पनि अर्को एउटा हाम्रो लागि लाइफ लाइन चाहिँ कर्णालीसँगै दाङको पनि मेरो निर्वाचन क्षेत्र पनि जोडिन्छ। त्यो लाइफ लाइन चाहिँ त्यो चाहिँ एउटा राप्ती राजमार्गले जोड्न सक्छ। र दाङको अर्को दाङभित्रै हेऱ्यो भने चाहिँ यतातिर हाम्रो महेन्द्र राजमार्गदेखि चाहिँ लमही तुलसीपुर, लमही घोराई तुलसीपुर जो सडक खण्ड विगत लामो समयदेखि चाहिँ त्यो अल्पत्र अवस्थामा ठेक्का भए पनि काम नहुने अनेक किसिमको थियो। अहिले त्यो टेन्डर चाहिँ ब्रेक भएर नयाँ गएको छ, तर त्यो एकदम सुस्त गतिमा छ। अब त्यसलाई चाहिँ अलिकति तीव्रताका साथ त्यसलाई टुङ्गाउन पाइयो भने चाहिँ त्यो एउटा सहज कनेक्टिभिटीको हिसाबले त्यहाँनिर चाहिँ पुग्न सक्छ र त्यसलाई सहयोग गर्नुपर्नेछ। अर्को चाहिँ मेरो निर्वाचन क्षेत्रसँग जोडिन्छ एउटा दामोदर रोड, जो चाहिँ तल चाहिँ हजुर दाङ जानुभएको छ भने त्यो बबई पुलबाट चाहिँ जाने एउटा चाहिँ दामोदर रोड छ, त्यसको कनेक्सन घोराई योदेखि चाहिँ हाम्रो 1, 2, 3 नम्बर निर्वाचन क्षेत्रलाई भ्याउँछ, त्यसको चाहिँ तल्लो बेडलाई त्यसले समेट्छ। अर्को चाहिँ तुलसीपुरदेखि खिलतपुरसम्म भन्छ, त्यो तुलसीपुर, शान्तिनगर र खिलतपुरको त्यो जो बाटो छ त्यसले चाहिँ माथिकोतिरको जनसङ्ख्यालाई पनि त्यसले सन्तुलित गर्छ र यतातिर जान्छ। र अर्को चाहिँ यो दाङको तुलसीपुरदेखि चाहिँ हजुरको सुर्खेतसँगको सडक छ, यसले चाहिँ फेरि हवाईसँगै पनि त फेरि रोडको कनेक्टिभिटीमा काम गर्छ भनेपछि यो पनि छोटो बाटो छ र त्यसलाई पनि पूर्णता दिएर टुङ्गाउनु पर्नेछ। यो चाहिँ एउटा एयर कनेक्टिभिटी भयो, अर्को रोड कनेक्टिभिटीको कुरा भयो। अनि त्यो दुईवटा। अर्को चाहिँ स्वास्थ्य, जस्तै अहिले पनि हेऱ्यो भने दाङको मान्छेहरू चाहिँ प्रादेशिक यो राप्ती यो उसको चाहिँ प्रतिष्ठान त छ घोराइमा, तर हाम्रो चाहिँ तुलसीपुरमा हेऱ्यो भने चाहिँ त्यो राप्ती प्रादेशिक अस्पताल भन्ने छ, त्यो चाहिँ 24 घन्टा सञ्चालनमा आइरहेको छैन। भनेको त पहिले त मान्छे फेरि बाँच्न पाउने अधिकार पनि त छ नि, पछि त्यसको पनि स्तर उन्नति गरेर 24 घन्टा चाहिँ सञ्चालन गर्न सक्ने कामको लागि चाहिँ हामीले पहल गर्नुपर्ने, काम गर्नुपर्ने त्यहाँनिर एउटा चाहिँ बाटो छ। अर्को चाहिँ दाङकै मात्रै होइन, नेपालको सामुदायिक चाहिँ तपाईँको क्याम्पसहरूमा हेऱ्यो भने बबई क्याम्पस तुलसीपुरमा पर्छ जो, त्यसको धेरै विद्यार्थी छ क्या, तर त्यो चाहिँ अझै पनि त्यो अब त्यसलाई त्यसको शैक्षिक उन्नयनका लागि या प्राविधिक शिक्षालयका लागि त्यहाँ चाहिँ हामीले त्यो क्याम्पस लगायत अरू पनि चाहिँ कलेजहरूलाई चाहिँ हामीले प्राविधिक शिक्षाको रूपमा चाहिँ हामीले जोड्नु पर्नेछ। भन्नुको अर्थ मेरो त्यो चुनावको बेला पनि हेर्दाखेरि चाहिँ के भने हामीले कनेक्टिभिटीको एउटा महत्त्वपूर्ण कुरा दाङमा छ, त्यो हाम्रो क्षेत्रमा पनि छ। अर्को चाहिँ स्वास्थ्य, शिक्षा र सिँचाइको कुरा, किनभने त्यत्रो हामीसँग जमिन छ तर जमिन बाँझो छ कि त्यहाँनिर सिँचाइ सुविधा यदि चाहिँ हामीले अब बृहत्तर सिँचाइ आयोजनाबाट केही डिप बोरिङहरू खनेको छ, त्यो अपुरो छ, तर त्यसलाई चाहिँ मैले अस्ति पनि मैले कुरा उठाइरहेको छु। त्यसलाई कम्तीमा चाहिँ हामीले दाङलाई एउटा सिँचाइको रूपमा राम्रोसँग गयो भने त किसानले उत्पादन राम्रो गर्छ, उत्पादनबाट तपाईँको चाहिँ उसले चाहिँ त्यो आर्थिक रूपमा चाहिँ उसको उन्नयन हुन्छ। भनेपछि हामीले गर्नुपर्ने 5वटा महत्त्वपूर्ण पिल्लर छन्। र अर्को मेरो निर्वाचन क्षेत्रमा चाहिँ देखिएको चाहिँ के छ भने युवाहरू सबैभन्दा विदेश जाने निर्वाचन क्षेत्रमध्ये दाङको पनि 3 नम्बर निर्वाचन क्षेत्र पर्छ। त्यसलाई एउटा तपाईँको चाहिँ के भन्छ यसलाई गैर कानुनी हिसाबले पनि जाने छ, अर्को कानुनी हिसाबले पनि जाने मान्छेहरू छ। अब यो युवाहरूको त्यो जनशक्तिलाई चाहिँ खास आफ्नै ठाउँमा गर्नको लागि चाहिँ अहिले सरकारले चाहिँ 12 लाख चाहिँ रोजगारी दिन्छु भनेको छ, त्यसको लागि पनि एउटा महत्त्वपूर्ण माइलस्टोन त फेरि दाङ बन्न सक्छ। भन्नुको अर्थ दाङको ती सबै कुरालाई युवा रोजगारी र उद्यमशीलताको पर्सपेक्टिभबाट पनि हामीले काम गर्नु पर्ने बाटो छ।
दाङका कतिपय ठाउँहरूमा चाहिँ शून्य मत खसेको थियो, सम्भवतः तपाईँको क्षेत्र होला हो।
मेरै निर्वाचन क्षेत्रमा हो।
भनेपछि त कति उदासीन रहेछन् नागरिकहरू, होइन? किनभने मताधिकारबाट समेत आफैले आफैलाई वञ्चित गराउनु पर्ने अवस्था, किनभने राजनैतिक नेतृत्वले सुनवाई गरेन भनेर।
तपाईँलाई एकदम इन्ट्रेस्टिङ कुरा म चाहिँ सुनाउँ। निर्वाचनको बेला मेरो ठाउँमा चाहिँ दुईवटा त्यस्तो इन्ट्रेस्टिङ घटनाहरू भयो। 165वटा निर्वाचन क्षेत्रमध्ये निर्वाचन बहिष्कार गरेको दुईवटा मतदान केन्द्र पनि मेरै निर्वाचन क्षेत्रमा पर्थ्यो। त्यो चाहिँ विशेष गरी हजुरको यो बाँके राष्ट्रिय निकुञ्जबाट चाहिँ जङ्गली जनावरहरूको मध्यवर्ती क्षेत्रमा जङ्गली जनावरहरूको चाहिँ आजित भएर चाहिँ उहाँहरूले त्यो पीडा चाहिँ गत निर्वाचनदेखि चाहिँ हामीले उठायौँ, यसपटक सुनवाई भएन त्यस कारणले बहिष्कार गर्छौँ भन्ने लेभलमा हुनुहुन्थ्यो।
मध्यवर्ती क्षेत्रमा अजित
एउटा त्यो चाहिँ थियो। अर्को चाहिँ मेरै 165मा मेरै निर्वाचन कार्यालय तोडिएको थियो, तोडफोड भएको थियो। भन्नुको अर्थ निर्वाचनको सन्दर्भमा चाहिँ यसरी चाहिँ हाम्रो सम्पर्क कार्यालय तोडफोड हुनेदेखि लिएर मत चाहिँ एउटा मतदान नगरेको अवस्था पनि थियो। त्यो हेर्दाखेरि चाहिँ त्यो दाङ 3 चाहिँ यसैमा पनि त्यो दाङको कर्णालीलाई अब हामीले अलिकति विकट भनेर चाहिँ परिभाषित गरिरहेको हुन्छौँ, मैले त्यही एङ्गलमा भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ दाङको कर्णाली भन्छन् 3 नम्बर निर्वाचन क्षेत्र। भन्नुको अर्थ मैले अस्ति पनि यो कुरा उठाइरहेको छु, सरकारसँग पनि त्यो कुरा उठाइरहेको छु र सदनमा पनि कुरा उठाइरहेको छु कि के भने हामीले चाहिँ आवश्यकता चाहिँ पहुँचमा आधारित बजेट नपठाउँ।
कम्तीमा चाहिँ आवश्यकतामा आधारित बजेट पठाउँ। हामीसँग जति हाम्रा सीमा चाहिँ छन्, सबै एकैचोटि त राज्यले पनि गर्न सक्दैन, किनभने हाम्रा सीमा छन्, जस्तै सांसदको सीमा छ, सरकारको सीमा छ, स्रोतको सीमा छ नि त। तर जति हामीसँग भएको कुरा छ त्यसलाई चाहिँ न्यायोचित वितरण गरौँ। जब न्यायोचित वितरण गरिसक्यो भने के हुन्छ भने एक वर्षमै सबै कुरा नसकेला, हामी 5 वर्षभित्र चाहिँ कम्तीमा सबैजनालाई पुग्ने गरी हैन हामीले चाहिँ न्यायोचित तरिकाले वितरण गरेपछि त गुनासो कम हुन्छ नि त। सो त्यो चाहिँ भइदियोस् भन्ने पनि मेरो चाहना छ र मेरो प्रयत्न चाहिँ खास चाहिँ त्यो दाङमा हाम्रो चाहिँ भएको विकासका कुरामा ओझेलमा परेका कुराहरूलाई चाहिँ सही समयमा त्यसलाई टुङ्गाउनको लागि चाहिँ सहजीकरण गर्ने पनि मेरो दायित्व छ। मैले मतदातालाई चाहिँ दुईवटा कुरा इमान्दार भनेको छु। राजनीतिमा यसपटक के भने इमानको राजनीतिको अभाव छ। मैले चुनावको बेला पनि के भनेको छु भने मैले सक्ने चाहिँ इमान्दार प्रयत्न गर्ने हो। म एक्जिक्युटिभ पावरमा हुँदैन, म यता
तपाईँले आकांक्षै राख्नु भएको थिएन
छैन। मैले अनि त्यो बेला मैले भनेको थिएँ। त्यस कारणले गर्दा मैले तपाईँहरूसँग जे गर्न सक्छु इमान्दारितापूर्वक गर्छु, जे गर्न नसकेको कुरा पनि तपाईँहरूलाई भन्छु, किनभने हामीले चाहिँ पारदर्शी र जवाबदेही राजनीतिक संस्कार बढाउनु पर्ने हो। त्यही भएर अपेक्षा चाहिँ धेरै छ नागरिकको, तर स्रोतको सीमितताको कारणले चाहिँ सबै एकैचोटि नभएर त्यसलाई चाहिँ बिस्तारै 5 वर्षभित्र हामीले पूर्ण गर्न सक्छौँ कि भन्ने हामीले त्यसलाई लक्ष्य राखेका चाहिँ छौँ।
सांसदका रूपमा विशेष गरी 182 मात्रै होइन, भएका 275 सांसदमध्ये कमल सुवेदी चाहिँ को हो? उसको उपस्थिति अरूभन्दा के मानेमा फरक हुन्छ?
अब मैले यसलाई चाहिँ कसरी चाहिँ हेर्छु भने म चाहिँ यो इतिहासको पानामा नाम लेखाउने कुरासँग चाहिँ म त्यति धेरै विश्वास गर्दैन। म चाहिँ के कुरामा विश्वास गर्छु भने मेरो कर्मले चाहिँ केही मान्छेको जीवनमा परिवर्तन आउन सक्ने त्यस्तो मैले कानुन बनाउन सकौँ, जसले गर्दा भोलिको दिनमा जस्तै मैले मेरो निर्वाचनको बेला मेरो बाचापत्रमा पनि उल्लेख गरेका थिएँ।
त्यस्ता तपाईँका प्राथमिकताका क्षेत्र, आफ्नो विशेषज्ञता र प्राथमिकताका क्षेत्र।
मैले त्यो बेलामा तोकेका केही कानुनहरू थिए, जस्तै एउटा निजामती सेवा ऐन, जसले गर्दाखेरि चाहिँ हाम्रो डेलिभरी सिस्टममा त्यसले धेरै हदसम्म चाहिँ असर पारिरहेछ। त्यो निजामती सेवा ऐनमा काम गर्नुपर्ने छ भन्ने कुरा मैले प्रश्न रूपमा राखेको थिएँ। अर्को सार्वजनिक खरिद ऐन, यो नेपालमा अहिले हेर्नुभयो भने यो सार्वजनिक खरिद ऐनकै कारणले पनि कतिपय आयोजनाहरूमा समस्या छ हैन। अब त्यो कानुनी रूपमा पनि त पहिले त परिवर्तन गर्नु पर्यो, संरचना पनि त्यही अनुसार खडा गर्नु पर्यो भन्ने छ मैले। अनि तेस्रो कुरा चाहिँ जस्तै अहिले हामीले एआईको कुरा गर्न थालिसक्यौँ भनेपछि हामीले युवा उद्यमशीलताको कुरालाई चाहिँ अब अलि फरक आयामबाट हेर्नुपर्छ हैन। यो स्वदेशमै अवसर सिर्जना गर्नलाई चाहिँ हाम्रा प्राथमिकताहरू के हुन् भन्दाखेरि कम्तीमा चाहिँ त्यो युवा उद्यमशीलताको लागि स्टार्टअप इनोभेसनको चाहिँ हामीले नीतिगत रूपमा पनि काम गर्नुपर्नेछ, त्यस्तो कार्यक्रम पनि ल्याउनु पर्नेछ जहाँ चाहिँ यो युवाहरूलाई विदेश जान रोक्न पर्छ भन्ने होइन, यही अवसर सिर्जना गरिदियो भने विदेश जान नपर्ने वातावरण निर्माण गरिदिने हो नि त। भनेपछि हामीले हाम्रो मुलुक बनाउनलाई त संसारको तपाईँले इतिहास हेर्नुभयो भने दुईवटा कुरा सँगै देखिन्छ कि त्यो मुलुकमा चाहिँ युवाहरूलाई सही रूपमा चाहिँ परिचालन गर्छ, सही रूपमा उहाँहरूको सामर्थ्यलाई प्रयोग गर्छ र देश बनाउँछ, कि चाहिँ बाहिरबाट युवाहरू लगेर बनाउँछ। जस्तै तपाईँले हेर्नुभयो भने खाडीमा अहिले हामीले जसै गर्दाखेरि नेपाली युवाहरूले 10-15 वर्ष खाडी बसेको युवाहरूलाई सोध्नुभयो भने पहिले कस्तो थियो अहिले कस्तो थियो भनेर हेऱ्यो भने त्यहाँ तमाम युवाहरू चाहिँ हाम्रै युवा साथीहरू पनि पुग्नु भएको छ। त्यहाँले नेपालमा अहिले चाहिँ युवा लाभांशको समय छ। भनेपछि मुलुकमा अब यो सरकारले पनि त्यही भएर हामीले 15 लाख चाहिँ 12 लाख रोजगारी 5 वर्षमा भनेर तोक्दै जाँदाखेरि चाहिँ यो युवा सामर्थ्यलाई बढाउन सक्यो भने चाहिँ मुलुक पनि निर्माण हुन्छ। संयोग चाहिँ यसपटक के भएको छ भने प्रधानमन्त्री स्वयं पनि युवा हुनुहुन्छ, क्याबिनेटमा धेरै चाहिँ त्यस्तो व्यक्तित्व हुनुहुन्छ, युवा हुनुहुन्छ भनेपछि यो स्पिड चाहिँ अनुसार चाहिँ अब 5 वर्ष चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार सञ्चालन हुँदै जाँदाखेरि चाहिँ यसले एउटा चाहिँ आशालाई एउटा विश्वासमा पनि रूपान्तरण गर्दै जान्छ र हिजो केही हुँदैन भन्ने कुरालाई चाहिँ केही अब गर्न सकिन्छ भन्ने वातावरणमा पनि सरकारले काम गर्दै जानुपर्नेछ, त्यतातिर जान्छ जस्तो सङ्केत पनि छ। ती सबै कुरा भयो भने मलाई के लाग्छ भने मेरो निर्वाचन क्षेत्र दाङ 3 सिङ्गो देश विकसित हुँदै गर्दा, सिङ्गो देश बन्दै जाँदा मेरो निर्वाचन क्षेत्र पनि पक्कै पछाडि पर्दैन र पारिन पनि हुँदैन। हाम्रो निर्वाचन क्षेत्र मात्रै होइन, देशका कुनै पनि जहाँ चाहिँ अहिले पनि विद्युत सेवा पुगेको छैन, जहाँ नागरिकले खानेपानीको पहुँच छैन, जहाँ नागरिकको स्वास्थ्य सेवा छैन, जहाँ मान्छेले शिक्षा एउटा पाउन सकिरहेको छैन भन्दा नागरिकले जो पाउनुपर्ने मौलिक हक, उसका आधारभूत आवश्यकतादेखि पनि नागरिकहरू वञ्चित छन्, त्यो ठाउँमा चाहिँ राज्य पुग्नुपर्ने छ र त्यसका लागि चाहिँ काम गरिदियो भने मलाई लाग्छ दाङ 3 मात्रै होइन, दाङ मात्रै होइन, सिङ्गो देश एउटा मान्छेलाई आशा, विश्वास, भरोसा र केही स्थितिमा बसेको एउटा मुलुकको रूपमा चाहिँ हामीले 5 वर्षमा देख्न पाउँछौँ। र त्यतैतिर काम गर्ने किसिमका कानुन बनाउनलाई चाहिँ मेरो जोड हुन्छ। र मेरो चाहिँ अब राज्य व्यवस्था तथा सुशासन समितिको सदस्य संसदीय समितिमा भावनाले पनि मेरो जोड भनेको चाहिँ कम्तीमा हाम्रो चाहिँ एउटा थिति बसाल्नका लागि चाहिँ कुन कुन सुशासनका लागि कुन कुन कानुन साधक छन् तिनीहरूको कार्यान्वयनको लागि सरकारलाई निर्देशन दिने या सरकारलाई त्यो अनुरोध गर्ने, यतातिर त्यहाँ जुन जुन कानुनहरू बाधक छन् ती कानुनहरू संशोधन गरेर चाहिँ कम्तीमा नागरिकलाई यो सुशासन र डेलिभरीको यात्रा र समुन्नतिको यात्रामा चाहिँ लैजानका लागि चाहिँ म आज चाहिँ प्रतिनिधि सभाको सदस्यको रूपमा चाहिँ काम गर्ने एउटा इमान्दार प्रयत्न गर्ने मात्रै हो।
यो 5 वर्षको संसदीय यात्रा पश्चात तपाईँलाई एउटा रचनात्मक कानुन निर्माता, विधि निर्माता, थिति निर्माताका रूपमा चिन्छन् कि महत्वाकांक्षी राजनीतिज्ञका रूपमा तपाईँको रूपान्तरण हुन्छ?
मलाई महत्त्वाकांक्षी राजनीतिको रूपमा, राजनीतिज्ञको रूपमा अगाडि बढ्नु छैन र म एउटा भुइँ मान्छे, म जनताको आवाज उठाउँदै पनि आएको मान्छे हो र जनतासँग सँगै बसेर काम गरेको मान्छे हो। र त्यसले गर्दा मैले चाहिँ मेरो जे ड्युटी हो, जे मेरो रेस्पोन्सिबिलिटी हो, त्यसका लागि चाहिँ मैले काम गर्नलाई चाहिँ एक किसिमले म एउटा असल, इमान्दार र सही कुरालाई उठान गर्ने व्यक्ति र सही नीति बनाउनुपर्छ भनेर लागेको एकजना इमान्दार एउटा जनप्रतिनिधिको रूपमा चाहिँ अबको 5 वर्षमा नागरिकले देख्न पाउनुहुन्छ भन्ने कुरा चाहिँ अब मेरो कर्मबाट मैले पुष्टाइ गर्नुपर्नेछ।
कस्तो देख्नुहुन्छ आउने दिन कसरी अगाडि बढ्लान्?
मैले यसरी हेर्दा म आशावादी मान्छे हो। मैले धेरै जनालाई भन्छु, यो मुभी हेर्दाखेरि पनि म यो सुखान्त संयोग हुनुपर्छ, यो दुखान्त हुनु हुँदैन भन्ने मान्छे हो। हरेक कुरा चाहिँ हामीले सकारात्मक पक्षबाट हेऱ्यौँ भने समस्या त हुनसक्छ, तर समाधानको उपाय पनि सँगसँगै भेटिन्छ भन्ने हो, होइन? हाम्रो व्यथिति छ, विसङ्गति छ भन्दै सँगै आशा र सम्भावना पनि छ। त्यसले गर्दा मेन कुरा चाहिँ के हो भने नीति पनि सही हुनु पर्यो, नियत पनि सही हुनु पर्यो। हामी कहाँ चाहिँ अलिकति दुइटै कुरा कहिलेकाहीँ लए, कहीँ नीति ठिक भएको ठाउँमा नियत बेठिक होला, कहीँ नियत बेठिक भएर गएको होला। अब हामीले यस्तो देश चाहिँ यो नीति र नियत सही राखेर चाहिँ इमान्दार कर्म गरियो भने नागरिकले पनि इमान्दार कर्म गर्नु पर्यो, नेताले पनि इमान्दार कर्म गर्नु पर्यो, जनप्रतिनिधिले पनि इमान्दार कर्म गर्नु पर्यो, पेसाकर्मीहरू जो सबै ठाउँबाट हामीले इमान्दार कर्म गर्यो भने राज्य भन्ने कुरा सबै नागरिकहरूले आफ्नो ठाउँमा आफ्नो जिम्मेवारी अनुसार इमान्दार कर्म गर्यो भने चाहिँ मुलुक त बन्छ। किनभने मुलुक बनेका मुलुकहरू पनि हामीले देखेका छौँ, त्यसमा चाहिँ विधि पद्धति र थितिले नै काम गर्ने हो। व्यक्ति प्रधान भएर कहिले पनि बन्दैन। थिति हामीले बलियो बसाल्यौँ भने त्यसमा मेरो ठाउँमा भोलि कोही मान्छे आयो भने पनि त्यही थिति अनुसार काम हुन्छ।
हस्, समय संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो दाङ क्षेत्र नम्बर 3बाट प्रत्यक्ष रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत निर्वाचित सांसद कमल सुवेदी। आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, रङ्ग साझेदार जस्मिन पेन्ट्स, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।